नमस्कार साथीहरू, are you a genius? तपाईँको यो प्रश्नको उत्तर दिने आशा राख्दै जे हो सत्य हो ल्याएको छ एउटा video with the topic 5 signs that you are a genius. भिडियोमा युज हुने ट्रेट्स र साइन्सहरू साइन्टिफिकली प्रुभन हुन्। सो यदि तपाईँ योसँग रिलेट गर्न सक्नुहुन्छ भने you are the part of genius club. Number 1, you stay disorganized. Yes, यदि तपाईँको रुम मेसी हुन्छ बट स्पेसल्ली तपाईँको वर्क टेबल भने congratulations, you are a genius. एउटा रिसर्चबाट यो थाहा पाइएको थियो कि कुनै पनि मान्छेको मेसी रुमले तिनीहरूलाई आफूले गर्ने नयाँ कामप्रतिको उत्साहको लेभललाई हाई गराइदिन्छ। सो यदि तपाईँको रुम मेसी छ भने you are genius. Number 2, bad handwriting. तपाईँ मलाई यो प्रश्न अवश्य सोध्न सक्नुहुन्छ कि जे हो सत्य हो, ब्याड ह्यान्डराइटिङको जिनियससँग के रिलेसन छ? बट म यहाँ तपाईँको यही प्रश्नको उत्तर दिन बसेको हुँ। सो फ्रेन्ड्स, यो रिसर्चबाट थाहा पाइएको हो कि जब कुनै पनि नर्मल मान्छेहरूले लेख्छ तिनीहरूको ब्रेन भन्दा हात धेरै फङ्सन हुन्छ, बट जब जिनियस पर्सनले लेख्छन् उनीहरू आफ्नो दिमागमा क्यालकुलेसन गर्ने कारणले नै उनीहरूको दिमाग हातभन्दा धेरै फास्ट चलिरहेको हुन्छ। सो उनीहरूको दिमाग हाई फङ्सनिङ हुनुको कारण तिनीहरूको ह्यान्डराइटिङ नराम्रो हुन्छ। सो यदि तपाईँको ह्यान्डराइटिङ ब्याड छ भने you are a genius. Number 3, talking to yourself. आफूले आफूसँग बोल्नु पागलपनको साइन सम्झिन्छ। यहाँ पागलपनको हो कि होइन त थाहा भएन, बट यो जिनियसको साइन अवश्य हो। किनभने जो मान्छे आफूले आफूसँग बोल्छ तिनीहरूले हरेक प्रब्लमको सल्युसनहरू इजिली निकाल्न सक्छ, किनभने तिनीहरूको फोकस आफूले गरेको हरेक कामको सानोभन्दा सानो कुरामा पनि हुन्छ। So yes, if you talk to yourself then this is the sign of genius. र यदि तपाईँमा यो ट्रेट छैन भने यो ट्रेट तपाईँले आफूले आफूमा क्रिएट गर्न सक्नुहुन्छ, because हामीले आफ्नो ब्रेन रिवायर गर्न सक्छौँ, राइट? बट तपाईँले यो ट्राई गर्न सक्नुहुन्छ, बट यो खुबी यदि तपाईँमा पहिल्यैदेखि छ भने you are already the part of genius club, right? Number 4, you ask a lot of question. Generally question सोद्धाखेरि हाम्रो के हुन्छ, बिल्ला हामी सोध्छौँ, बट यो टोटली रङ हो। यदि तपाईँ धेरैभन्दा धेरै क्वेसन सोध्नुहुन्छ भने यसको मतलब हो कुनै पनि मान्छेले तपाईँले जुन कुरा भनिरहेको छ त्यो कुरालाई तपाईँले एकदम डिपली लिनुभयो। यस, किनभने जति डिपली तपाईँले त्यो कुरालाई लिनुहुन्छ त्यति धेरै तपाईँको त्यो कुराप्रतिको क्युरियोसिटीको लेभल हाई हुन्छ। बट हामी क्वेसन सोध्न डराउँछौँ, तर हामी क्युरियस हुन सिक्नुपर्छ। र यो गुण तपाईँमा पहिल्यैदेखि छ भने you are already the member of genius club, right? Number 5, तपाईँलाई फोमो नामक बिमारी छ। फोमोको मतलब हो फियर अफ मिसिङ आउट। अहिलेको यो इरामा मानिसहरू सोसल मिडियामा यति एक्टिभ हुन्छन् जसले गर्दा तिनीहरूसँग यति फलोअर हुन्छ जति मेरो टाउकोमा कपाल, र तिनीहरूलाई एक्लोपनदेखि निकै नै डर लाग्ने गर्छ। तर यदि तपाईँ तिनीहरूमध्ये हुनुहुन्न भने यो कुरा हुनसक्छ कि तपाईँभित्र एउटा जिनियसको निवास छ। बट एक्चुली इन्ट्रोभर्ट र एक्सट्रोभर्ट हुनु जिनियसनेसलाई डाइरेक्टली एफेक्ट पार्दैन, बट एउटा रिसर्चमा यो थाहा पाइएको छ कि जिनियस पर्सनहरूको फ्रेन्ड सर्कल निकै नै सानो हुन्छ, किनभने टाइम कम हुनुको कारण तिनीहरू रिलेसनसिपभन्दा पर्सनल डेभलपमेन्टमा इन्भेस्ट गर्छन् र तिनीहरूको ब्रेनको डेभलपमेन्टको लागि तिनीहरू वर्क गरिरहेका हुन्छन्। त्यसैले यदि कुनै पनि पार्टिजमा इन्भल्भ नहुनु र घरमा बसेर किताब पढ्नको लागि तपाईँको फ्रेन्ड्स तपाईँलाई घिच्याउने गर्छन् भने यो भिडियो उनीहरूलाई देखाइदिन सक्नुहुन्छ। र आजको यो भिडियोमा हामीले यस्तै केही ट्रेट्सहरू भनौँ which proves you are genius. र यति मात्र होइन, धेरै ट्रेट्स छन् जस्तै laziness, forgetting easily, you are the eldest child of your parents and you are late night birds र त्यस्तै केही। सो फ्रेन्ड्स, कमेन्टमा भन्नुहोला तपाईँकोमा कति ट्रेटहरू मिल्यो र भिडियोलाई लाइक, सेयर र च्यानल मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय नेपाल।